त्यसको काम सुरु भइसकेको छ। त्यस कारणले पनि आज नगरपालिकालाई एउटा पर्यटन अब को प्रभावित बनाउन लागि, पर्यटनको व्यवस्था मिलाउन लागि आज हामीले एउटा आज यसले भर्खर यो सुकुटे महोत्सव हामीले गर्दैछौँ। अब यो फागुन 14 गतेबाट 17 गतेसम्म चाहिँ पर्यटनहरू आउँछ। त्यहाँ सुकुटेमा हप्तामा हजारौँ हजार पर्यटकहरू राफ्टिङ गर्ने उसको लागि आउँदैछ। त्यो सुकुटे बिचमा आउने पर्यटकलाई आज हामीले एउटा स्याउलेको ओख्रेनीसम्म लाने अब हामीले त्यो अभियान बनाउँदैछु। अब त्यो जोड्नुको लागि पनि आज सुकुटे महोत्सव गरिरहेको छ। हो, त्यसका साथसाथै आज त्यो सुकुटे महोत्सवबाट त्यो सुकुटे महोत्सवमा आएको पर्यटकलाई आज यता साँचोमा साँचो गढी छ, त्यो गढीको अवलोकन गराउने, त्यसको साथसाथै अनि कदमबासमा प्याराग्लाइडिङ छ त्यसको व्यवस्थित गर्ने, त्यसको साथसाथै रानी पोखरी अब इर्खुको रानी पोखरी छ, ताल बनाउँदैछ, त्यो भ्यू टावर राख्दैछ। त्यस कारणले चौतरा बजारको लागि एउटा जुजेलका पार्कहरू बनाउँदैछ। त्यसको चौतरा बजारको लागि आज भूकम्प पार्कहरू बनाउँदैछ। त्यसको लागि भूकम्प त्यो अस्पतालदेखि माथि पानी ट्याङ्कीसम्मको लागि आज सिँढी स्वयम्भूको जस्तो सिँढी बनाएर एउटा माथि अब नगरपालिकाले एउटा 50 फिटको शान्तिको प्रतीकको लागि एउटा बुद्धको मूर्तिहरू राख्ने अभियानमा आज टेन्डर हुँदैछ, त्यो गर्दैछ। त्यसका साथसाथै माथि गोङ्गती भीमसिंह मन्दिरको लागि एउटा त्यो व्यवस्थित तरिकाले गर्दैछ। त्यसको साथसाथै हार्लङ बर्लङ छ, एउटा चमेरो गुफा छ, चमेरो गुफामा एउटा त्यो स्तर उन्नति गरेर त्यो हार्लङ बर्लङको महादेवको अवलोकन गर्ने, चमेरो गुफाको अवलोकन गर्ने पर्यटकहरूले। त्यसको साथसाथै माथि ओख्रेमा लागि चिया बगानको अवलोकन गर्ने, त्यो सुकुटेको एउटा आउने पर्यटकहरू सकेसम्म 2-4 दिन त्यही हाम्रै नगरपालिकाभित्र त्यो घुमाउने अभियानको लागि चाहिँ आज नगरपालिका अगाडि बढेको छ।